राजेश हमालले चाहिँ 25-30 वर्ष रेगुलर कन्ट्रिब्युसन गर्दा त राजेश हमाल महानायक होइन भनेर समाजमा क्वेसन उठिरहेछ, त्यो ब्रान्डमाथि क्वेसन उठिरहेछ भने दीपक राज गिरीजीहरूले आफूलाई ब्रान्ड गर्न दाबी गर्ने चाहिँ अझै बेला भइसकेको छैन।
राजेश हमालको फ्यान हो भनेर राजेश भन्न पनि त्यो लाज मार्छ क्या। जस्तो राजेश हमाल उहाँ ज्यू आफै पनि मेरो यस्तो फ्यानहरू रहेछ भनेर उहाँले देख्नुभयो भने उहाँ चाहिँ सायद निराशै हुनुहुन्छ होला सायद। भोलि कसैले अब महानायकको फिल्म कस्तो रहेछ त भनेर हेर्न थाल्यो भने त त्यो त होइन लाज मार्दै छ।
नमस्कार, अनलाइन खबरको ओके बहसमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, अनलाइन खबरको ओके बहसमा विशेष गरी हामी नेपाली फिल्म इन्डस्ट्री र साङ्गीतिक क्षेत्रको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा महानायक काण्ड चलिरहेको छ, महानायकको बहस चलिरहेको छ। आखिर महानायकको मापदण्ड के हो? कलाकारले बोले किन चिप्लाइरहेका छन्? के कलाकारको जुन एउटा सामाजिक तौल रहेको थियो त्यो तौल घटिरहेको हो? आजको ओके बहसमा हामी यो विषयमा कुराकानी गर्नेछौँ र यो बहसको लागि आज मसँग दुईजना अतिथिहरू हुनुहुन्छ। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीको बारेमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका दुईजना समीक्षकले यसको विषयमा चिरफार गर्नुहुनेछ। महानायकको बहस, कलाकारको बोली चिप्लेको कुरादेखि समीक्षकमाथि लाग्दै गरेको आरोपको विषयमा हामी कुराकानी गर्नेछौँ। आजको ओके बहसमा स्वागत गरौँ समीक्षक द्वय दिपेन्द्र लामा र सामिप्य राज तिमल्सिनालाई। सामिप्य दाई, त्यस्तै गरी दिपेन्द्र दाई, दुवैजनालाई ओके बहसमा धेरै धेरै स्वागत छ। सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब यो तपाईँहरूसँग गर्नुपर्ने बहस त यति धेरै छ कि यति बेला सिनेमा इन्डस्ट्रीको होइन, समीक्षकको नाताले, पत्रकारको नाताले तपाईँहरूले पनि त्यसलाई वाच गरिरहनु भयो होला। कहाँबाट सुरु गरौँ भनेर म सोचिरहेको थिएँ कि अब कोभिडबाटै सुरु गरौँ, किनकि हामी कोभिडकै एउटा माहौलमा छौँ, कोभिडकै एउटा समस्यामा छौँ। नेपाली सिनेमाले यो समस्या कहिलेसम्म भोग्ला त? अब दिपेन दाई, यो कोभिडको समस्या जुन छ, यो समस्या हामीले कहिलेसम्म भोगिरहने हो?
अब यो नेपाली फिल्म ट्र्याकमा तब आउँछ जब फिल्म हलहरू चाहिँ पहिला जस्तै सुचारू हुन्छ होइन। त्यसको लागि नेपाली फिल्म मात्र रिलिज भएर भएन, हलिउड र बलिउडका फिल्महरू पनि आउनु पर्यो। त्यसैले यो चाहिँ नेपालको मार्केट, नेपालको फिल्मको मार्केट चाहिँ अन्तर्राष्ट्रिय मार्केटसँगै जोडिएको छ। त्यसैले मेरो विचारमा अझै 5-6 महिना लाग्छ होला सायद।
5-6 महिना। तर वैज्ञानिकहरूको अनुसार नै भन्ने हो भने पनि तपाईँको भोलि भ्याक्सिन आयो भने पनि कोभिड रहन्छ र त्यो चाहिँ अब कोभिडसँग नै हामी रहनुपर्छ भन्ने छ। अब सिनेमा हल भनेको एउटा ठुलो ग्रुप गएर फिल्म हेरेपछि मात्र त्यो सिनेमा हलको अर्थ रहन्छ। अब त्यो ग्रुप गएर फिल्म हेर्ने अवस्था त अझै धेरै लामो समयसम्म नरहने स्थिति देखियो नि होइन सामीले?
होइन, त्यो अवस्था चाहिँ छ। I think अब त्यो हामी मात्रै होइन, त्यो पुरा चाहिँ संसारकै सिनेमा वर्ल्ड चाहिँ त्यो विषयमा चिन्तन गरिरहेछ। अब त्यो कसरी नयाँ सिचुएसनमा कसरी मुभ अन गर्ने भन्ने कुरामा चाहिँ सारा वर्ल्ड पनि लागिरहेछ। तर अब कतिपय देशहरूमा चाहिँ अब सुटिङ पनि सुरु भइसक्यो। इभन हामीले धेरै फलो गर्ने भनेको बलिउड हो होइन, त्यहाँ अब सुटिङको कामहरू सुरु गरिरहेछ। अब हाम्रैमा पनि हेर्ने हो भने अब सामाजिक सञ्जाल हेर्दाखेरि म्युजिक भिडियोको सुटिङ त अब पहिलेकै रेसियोमा हुन थालिसक्यो, कसैलाई केही मतलब गरिरहेको छैन। अब जहाँसम्म कस्तो हुन्छ भने अघि दिपेन दाइले भने जस्तो एउटा सिनेमाको चाहिँ मेजर स्टेक होल्डर भने चाहिँ सिनेमा हल नै हो क्या। किनभने त्यसले चाहिँ के गर्छ भने प्रड्युसर र दर्शकको बिचमा सेतुको काम गर्छ क्या त्यो। किनभने हामीले प्रडक्ट बनाएर मात्रै भएन, त्यसलाई देखाउने ठाउँ पनि हुनु पर्यो। अब त्यो सबै चाहिँ उसमा चाहिँ के हो त भने हलले त्यो सेतुको भूमिका चाहिँ निर्वाह गरिरहेको हुन्छ कि। अब त्यो हलले कहिले खुल्छ भन्ने कुरा चाहिँ अब हरेक देश अनुसारको आफ्नो आफ्नो पोलिसी होला, गाइडलाइन होला, त्यो बनाउँछ। I think त्यो बनाउनै पर्छ। तर अब मलाई के लाग्छ भने अघि विजयले भने जस्तो अब यो लामो समय रहने लक्षण छ कि यो भन्दाखेरि अब हामीले रुगाखोकी लाग्छ, हामी कहिले निम्स खान्छौँ, कहिले के खान्छौँ होइन। त्यसै गरी अब यसको भ्याक्सिन पनि आउँदै गर्ला। तर अब बिस्तारै हामीहरूले अब अलि मास्क लगाउने होइन, अलि चाहिँ सेफ्टीको चिजहरू हुन्छ नि, त्यो चिजलाई चाहिँ स्ट्रिक्टली फलो गरेर अब हामीहरूले त्यो मुभ अन गर्नुपर्छ भन्ने लाग्छ मलाई।
त्यो सँगसँगै अहिले जस्तो बलिउडलाई हेर्ने हो भने केही ठुला बजेटका फिल्मभन्दा बाहेक 30, 35, 40 करोडका बजेटका अधिकांश फिल्म डिजिटल प्लेटफर्ममा बिक्री भइसके। त्यो एउटा उनीहरूले बाटो खोजिसकेका छन्। हामीसँग त्यो बाटो छ होला, हामी त्यो बाटोमा जान सक्छौँ?
अब त्यो मैलाई चाहिँ रिसेन्टली त्यो सम्भावना छैन, किनभने उनीहरूले जसरी काम गरिरहेछ ओटिटी प्लेटफर्मको ओभर the top platform भन्छ, उनीहरूले काम गरिरहेछ, तिनीहरू के हो भनेदेखि त्यो प्लेटफर्म उनीहरूले सब्सक्राइबर बेसिसमा गरिरहेछ क्या। अहिले हाम्रोमा के प्र्याक्टिस छ भने रेन्टल बेसिसमा भइरहेछ कि तपाईँ कुनै फिल्म तपाईँले हेर्नुहुन्छ भने त्यो बाबत तपाईँले 50 रुपियाँ तिर्नुहुन्छ कि यहाँ, किनभने तपाईँले सब्सक्राइबर बेसिसमा जानलाई तपाईँ बल्कमा कन्टेन्ट चाहियो कि। अहिले हामीसँग चाहिँ हाम्रोमा हामीले प्रड्युसरहरूले चाहिँ अलिकति दूरदर्शिता नदेखाउँदाखेरि हामीले के गरिरहेछौँ भने फिल्म बनाउनुभन्दा अगाडि नै एउटा चाहिँ डिजिटल एग्रिगेटरलाई चाहिँ हामीले फिल्मको तपाईँको सम्पूर्ण डिजिटल अधिकार बेचिदिरहेछौँ भनेपछि उसको पनि जति पैसा हाल्छ त्यो कमाउने मिडियम भनेको चाहिँ युट्युब मात्रै छ क्या। त्यो भनेको चाहिँ उनीहरूले फ्रीमा उ गर्छ अनि के अरे त्यसको प्रोसेस छ चाहिँ युट्युबमा हाले बापत पैसा आउने त्यो एउटा प्रोसेस छ। त्यो चिजमा हामी फसिसकेको हुनाले अब युट्युबमा आइसकेको फिल्म चाहिँ तपाईँको ओटिटीमा हालेर अब काम छैन क्या। त्यो भएको हुनाले हामीहरूले त्यो प्रोसेसमा जानलाई हामीहरूले यो बाटो टोटल्ली युट्युबमा जाने बाटो चाहिँ टोटल्ली चाहिँ क्लोज गर्नुपर्ने अवस्था छ क्या। त्यसका लागि पनि हामीसँग 2-3 वर्ष चाहिँ हामीले टोटल्ली क्लोज गऱ्यौँ भने बल्ल हामी सब्सक्राइबर बेसिसमा जाने गरी हामीसँग कन्टेन्ट भेला हुन्छ क्या।
जस्तो अब यो कोभिड पछि बन्ने सिनेमाहरू तत्काल हेर्ने हो भने ठुलो बजेटको फिल्म बनाउँदा रिस्क नै देखेको अवस्था छ। अब कसरी रिन्यू त्यसलाई रेभिन्यू गराउने भन्ने अवस्था रहला। अब हामीले कस्तो कथा भन्ने त? अब कथा यो लकडाउनको समयमा हामी कथा भन्छौँ भन्दाखेरि हामी फिल्म इन्डस्ट्रीभित्रकै अरू नै कथा भनिरहेछौँ अहिले होइन, त्यसको बारेमा अर्को अहिले एकछिनमा बहस गरौँला। अब हामीले चाहिँ कस्तो कथा भन्नु पर्ला जसले गर्दाखेरि हामी फाइदा पनि होस्, सिनेमा हेर्ने दर्शकहरूको जुन बानी छ त्यो बानी फेरि हलमा फर्कियोस्। दिपेन दाईबाट जाउँ, सामीपति दाईबाट जाउँ, यो कुरा सुनौँ कि अब हामीले कस्तो कथा भन्ने।
अब यो लकडाउनको अवधिमा धेरै दर्शक, नेपाली दर्शकहरूले स्वदेशी भन्दा पनि विदेशी फिल्महरू धेरै मतलब हेरिरहनु भएको छ। जस्तो चाहिँ अब विदेशको फिल्म पनि अब इन्डियाको मात्रै होइन, अब चाइनाको, टर्कीको होइन, कोरियाको, फ्रान्सको, ल्याटिन अमेरिका सबैतिरको फिल्महरू उहाँहरूले हेरिरहनु भएको छ।
नाइजेरियाको पनि हेरिरहेको छौँ।
नाइजेरियाको पनि। त्यसले गर्दाखेरि चाहिँ के हो भने दर्शकको एक्सपोजर बढिरहेछ र इन्टरनेसनल लेभलमा फिल्मको ट्रेन्ड कस्तो चलिरहेछ उहाँहरू चाहिँ जानकार भइसक्नु भएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने एक किसिमको एक्सपेक्टेसन चाहिँ बढिरहेछ।
एक्ज्याक्टली।
अब हामीले नेपाली फिल्म मेकरले हिजो अस्ति जस्तो फिल्म बनाउँथ्यौँ त्यस्तै फिल्म हामीले अब पस्क्यो भने सायद त्यसले चाहिँ दर्शकको ध्यान आकर्षित गर्न चाहिँ सक्छ जस्तो मलाई लाग्दैन होइन। त्यसको लागि चाहिँ हामीले एक लेभलमा के अरे छलाङ चाहिँ मार्नुपर्छ मेकरहरूले।
भनेपछि अब त्यो टाइम आएको हो कि हामीले कथा भन्ने शैली।
होइन, यो कुरामा चाहिँ म बिफोर पान्डेमिकको स्टेटमेन्टै यहाँ रिपिट गर्न श्रेयस्कर छ कि, किनभने बिफोर पेन्डेमिक पनि हामी के भनिरहेको थियौँ भने नेपालमा फिल्म बन्ने र त्यो फिल्मले इन्भेस्टमेन्ट रिकभर गर्ने पर्सेन्टेज हुन्छ नि त्यो असाध्यै कम थियो कि होइन। हामीले जहिले पनि एयर एन्डको रिभ्यू लेख्दाखेरि हामी के लेखिरहेको थियौँ भनेदेखि यो साल पनि चाहिँ हाम्रो चाहिँ नेपाली सिनेमाका लागि खास उत्साहप्रद रहेन होइन भनेर एउटा हामीले एकदम चाहिँ सधैँ रिपिट गरिरहेको स्टेटमेन्टबाट हाम्रो एयर एन्ड रिभ्यू चाहिँ त्यसरी सुरु भइरहेको थियो। त्यो किन भइरहेको थियो भनेदेखि अब हाम्रोमा के देखिरहेछ भनेदेखि बजारको लिमिटेसन छ, एउटा दुईवटा अपवादको कुरा नगरौँ होइन। हाम्रोमा एउटा रेगुलर फिल्म हेर्न जाने जुन अडियन्स हुन्छ नि त्यो फुटफल त्यो चाहिँ त्यो सर्टेन छ कि कहिलेकाहीँ अब फेस्टिभलको बेलामा अलि बढी आउला होइन, कुनै फिल्म विशेषमा चाहिँ अलि बढी मान्छे जाला, त्यसलाई चाहिँ हामी अलिक पर राखौँ, त्यसलाई अपवादको रूपमा राखौँ, नत्र भने एउटा रेगुलर फिल्म हेर्न जाने सङ्ख्या चाहिँ छ नि त्यो कम छ के। त्यो पान्डेमिकभन्दा अगाडि पनि हामी त्यो लसको अवस्थामा छँदैछौँ र त्यसले के हामीलाई सङ्केत गरिरहेछ भने हामीले कम बजेटमा इफेक्टिभ चाहिँ सिनेमा बनाउन जरुरी छ भन्ने कुरामा हामी पहिलेदेखि नै बहस गरिरहेको क्या। अब यो चिज, अब यो सिचुएसनले के गर्यो भने त्यो बहसलाई चाहिँ सबस्टान्स गर्छ भन्ने लाग्छ मलाई। किनभने अब चाहिँ हामीलाई के भयो भने अब धेरैजसो निर्माताहरूको ध्यान के हुन्छ भने नेपालबाट जे जति आउँछ अलिकति त 10-20 लाख रुपियाँ हामी विदेशबाट पनि कमाउँछौँ, डायस्पोराको मार्केटबाट पनि अलिअलि आउला भन्ने अपेक्षा हुन्छ। त I think अब त्यो 2-3 वर्ष त्यसमा ठुलो धक्का पुग्नेवाला छ होइन। मैले धेरैजसो निर्माताहरूको चिन्ता चाहिँ फिल्म नबनाउने, इस्टाब्लिस प्रड्युसरहरूको पनि चिन्ता चाहिँ अहिले फिल्म नबनाउने विदेशमा मार्केटै छैन भन्ने छ कि, किनभने सबैलाई बाहिरको पनि लोभ छ क्या। त्यो हिसाबले गर्दा चाहिँ अब तपाईँले फिल्मै नबनाइ बस्ने हो भने त अब केही भन्नु भएन, तर तपाईँ फिल्म बनाउने हो भने चाहिँ अब कन्ट्रोल बजेटमा सानो सब्जेक्टलाई लिएर चाहिँ काम गर्नुपर्ने अवस्था छ।
जस्तो यो लकडाउनको समयमा नेपाली सिनेमा इन्डस्ट्रीले जे कुरा दर्शकलाई देखाउनु पर्ने थियो त्योभन्दा ठ्याक्कै उल्टो कुराहरू बढी देखायो।
होइन? त्यसले गर्दा नेपाली फिल्मप्रतिको जुन एउटा धारणा छ त्यो धारणा परिवर्तन भएको हो कि हुँदैछ कि भन्ने एउटा डर पनि छ। यो बिचमा पछिल्लो समयमा एउटा यो महानायक विवाद फेरि सतहमा आयो होइन? राजेश हमाल महानायक हुन् कि होइनन् भन्ने विवाद आयो, त्यसले ठुलो विवाद निम्तायो। दिपाश्री निरौलाको एउटा बयानले त्यसलाई फेरि सतहमा त ल्यायो। तपाईँको आर्टिकल पढेँ, तपाईँ राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ कोही पनि महानायक होइनन् भनेर तपाईँले एउटा आर्टिकल भर्खर मात्रै लेख्नु भएको थियो। तपाईँको बुझाइमा किन राजेश हमाल महानायक होइनन् र महानायकको मापदण्ड के हो? हामीले किन त्यो मापदण्ड चाहिँ के आधारमा हामी महानायक भन्न सक्छौँ?
होइन, यस्तो हो, मापदण्ड त मैले त्यो निर्धारण गरेको छैन होइन, त्यो कसैले पनि गरेको छैन होला सायद। अब यो राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी उहाँ तिनैजनाको नेपाली फिल्म इन्डस्ट्रीमा योगदान नभएको होइन, योगदान छ होइन। तर जस्तो चाहिँ यो महानायक भन्ने जुन पदवी छ होइन, त्यसमा मात्रै मेरो विमति हो। अब तपाईँको चाहिँ चाइनिज फिल्म इन्डस्ट्रीलाई महानायक नचाहिने, कोरियालाई नचाहिने, जापानलाई नचाहिने, फ्रान्सलाई नचाहिने, हलिउडमा पनि छैन महानायक। अनि हामीलाई जो हामीलाई चाहिँ चाहिने होइन, जस्तो फिल्मै राम्रोसँग बनाउन सकेको छैन हामीलाई अहिलेसम्म। अनि फेरि भोलि जस्तो चाहिँ तपाईँको चाहिँ एउटा हामीलाई कसैले महानायक बनाइदियो होला मानिलियो होइन, भोलि कसैले अब महानायकको फिल्म कस्तो रहेछ त भनेर हेर्न थाल्यो भने त त्यो त होइन लाजमर्दो छ स्थिति त।
राजेश हमालले खेल्नुभएका फिल्म 300-350वटा फिल्म
10 मिनट पनि टिक्दैन।
त्यही त।
होइन, महानायकको फिल्म भनेर हेर्दाखेरि चाहिँ राजेश हमालको फिल्मभन्दा पनि महानायकको फिल्म भनेर हेर्दाखेरि चाहिँ त्यो लाजमर्दो तपाईँको भाषामा तपाईँ के भन्नुहुन्छ विषयमा?
होइन, यसको चाहिँ म यसको किन यो सबै चिजहरूको चाहिँ एउटा अर्थ राजनीति हुन्छ कि यो सबै चिजको चाहिँ मलाई के लाग्छ भने मैले जसरी अहिले बिचमा चाहिँ दयाहाङ राईलाई पनि केही फिल्ममा चाहिँ सुपरस्टार भनेर लेखेको देखेँ मैले होइन, अनमोल केसीलाई मेगा स्टार भनेर लेखेको देखेँ होइन।
केसीलाई मेगा स्टार
अनि यो सबै मैले चाहिँ अहिलेको कन्टेक्समा राखेर म अब राजेश दाईलाई कुन कन्टेक्समा त्यो सबै दियो भन्ने कुरा मलाई अब कम्प्लिटली थाहा छैन, तर मैले अब यो दुईवटा कन्टेक्स्ट हेर्दाखेरि चाहिँ के हुन्छ भने जब कुनै एउटा एक्टरको टाउको बिक्न थाल्छ नि, जब उसको प्रेजेन्स चाहिँ बिक्न थाल्छ नि, त्यसलाई चाहिँ के गर्छ भनेदेखि बजारले म्याक्सिमम् एक्सप्लोइट गर्न थाल्छ क्या। त्यो बजार हाम्रो कन्टेक्समा को हो त भन्दाखेरि त्यो एक्टरसँग काम गरिरहेको निर्माता, नजिक रहेर काम गरिरहेको निर्माता र वितरक, यिनीहरूले के गर्छ भने त्यसलाई चाहिँ त्यो ग्लोरिफाई गर्छ कि त्यो एक्टरलाई। उनीहरूको स्वार्थ के हुन्छ भने यति भने यति भनिसकेपछि चाहिँ यसले सधैँभरि मेरो फेभरमा मेरो ब्यानरमा काम गर्छ भने त्यो निश्चित मान्छेले त्यो फाइदा लिनलाई यो सबै चिजहरू चाहिँ डिजाइन गर्छ के। राजेश दाईको केसमा पनि भएको त्यही हो, सर्टेन मान्छेलाई चाहिँ उहाँसँगको सामिप्यतामा रहेर
फाइदा लिनु थियो।
होइन त्यो फाइदा लिनु थियो, त्यो कारणले गर्दा वितरकलाई पनि राजेश दाईको फिल्मबाट फाइदा थियो। त्यो भएको हुनाले यो सबै मिलेर त्यो राजनीतिमा चाहिँ यो सबै चिजहरू आएको हो क्या। अब तर त्यसमा चाहिँ दाइले भनि नै सक्नुभयो, अब संसारलाई नचाहिने होइन, हाम्रो फिल्म त हामी के भनिरहेछौँ भने हाम्रो फिल्म त एउटा स्मार्ट अडियन्स आयो भने 10 मिनट पनि चाहिँ टिक्न सक्दैन क्या। हामीले अहिले जुन फिल्महरू हामीले भयङ्कर कमायो भनेर हामी डङ्का पिटिरहेछौँ, त्यो फिल्म त कतिपय अडियन्सहरू त 10 मिनट पनि हेर्न सक्दैन क्या। भने हामी त्यो लेभलमा छौँ। अनि हामीलाई चाहिँ चाहियो के के त पदवी भन्दाखेरि मेगा स्टार चाहियो, महानायक चाहियो, युग नायक चाहियो होइन, त्यो दुनियाँथरी पदवी चाहियो क्या। तर अब हामीलाई चाहिँ एज अ विरक्त लाग्छ क्या, जसको फिल्ममा हामी 10 मिनट हेर्न सक्दैनौँ, हामीलाई चाहिँ त्यो पदवी किन चाहियो भन्ने कुरामा चाहिँ हाम्रो असहमति हो। यो उहाँहरूको योगदानको कुरालाई लिएर हामी सब क्लियर छौँ। उहाँहरूले यो फिल्मको फाउन्डेसन यहाँसम्म लिएर आउनलाई होइन, हामी पनि अहिले त्यो फाउन्डेसनमा रहेर हामी पनि चलखेल गर्न पाइरहेछौँ, त्यो चिजका लागि चाहिँ हामी उहाँहरूप्रति कृतज्ञ छौँ। तर यो शब्द र अर्थहरू हुन्छ नि, यो चाहिँ आउँदो जेनेरेसनका लागि पनि बचाउन जरुरी छ कि भोलि कोही चाहिँ भनौँ, म के अरे बलिउडको इक्जाम्पल दिन्छु तपाईँलाई। जस्तो बलिउडमा चाहिँ एउटा मात्रै सुपरस्टार छ कि अहिलेसम्म, 100 वर्ष 110-20 वर्षको इतिहास भयो चाहिँ इन्डियन सिनेमाको, त्यहाँ एउटा मात्रै सुपरस्टार हो, त्यो राजेश खन्ना। त्यो उसले पनि कसरी पायो भने 17वटा फिल्म चाहिँ super duper hit continuous होइन।
Back to back hit हो।
त्यो कारणले गर्दा त्यहाँको मान्छेहरूले उनीहरूलाई चाहिँ के भन्यो भने राजेश खन्नालाई सुपर डुपर स्टार भन्यो क्या। तर अघि भर्खर दिपेन दाइले मलाई एउटा किस्सा सुनाइरह, महानायक बिग बी भन्छ, कसैले पनि त्यो महानायक भन्दैन,
तर अमिताभ बच्चनलाई नि महानायक भनिन्छ नि त्यहाँ त, महानायक भनेर त्यहाँको मिडियाले पनि बेला बेलामा भन्ने आउँछ।
महानायक भन्दैन, बिग बी भन्छ।
अमिताभ बच्चनलाई चाहिँ फिल्मफेयर पत्रिकाले चाहिँ शताब्दीका महानायक भनेर चाहिँ दिएको हो होइन।
अन्त
अब तर त्यो फिल्मफेयर म्यागजिनले दिएको कुरालाई अब सबैले मान्नुपर्छ भन्ने पनि गर्दैन।
यहाँ पनि राजेश हमाललाई नि एउटा दुईवटा टेलिभिजन प्रोग्राम र तपाईँको प्राविधिक सङ्घले दिएको त हो नि,
होइन, कसैले पर्सनल्ली भन्न मिल्यो, गर्न मिल्यो होइन, तर यहाँ जसरी चाहिँ घोक्रे ठ्याक लाएर चाहिँ भन्नै
हजुर हो।
भन्नै पर्छ।
पर्छ भनेर भन्न खोजिरहेछ नि, that's not fair के। त्यो मलाई के लाग्छ भनेदेखि राजेश दाईलाई पनि त्यसरी चाहिँ राजेश महानायक बनाउन चाहिँ मजा आइरहेछ भन्ने चाहिँ मलाई लागिरहेको छैन कि। राजेश दाईले पनि म राजेश हमाल मात्रै भन्दाखेरि पनि उहाँ इनफ हो के, उहाँको एकजना हजुर अब आफैमा ब्रान्ड हो कि, उहाँको अगाडि महानायक जोडिरहनु जरुरी छैन कि
राजेश हमाल आफैमा एउटा ब्रान्ड हो।
फेरि राजेश दाई आफैले इन्टरभ्यूमा भन्दै आउनु भएको छ कि विदेशी साथीले फिल्म हेरौँ न त भन्यो भने देखाउन लायकको चाहिँ एउटा पनि छैन भनेर उहाँले इन्टरभ्यू भन्नुभएको थियो होइन।
होइन।
त्यो त उहाँले स्वीकार्नु भएको छ।
ओके, यो अहिले ब्रान्डका कुरा निस्क्यो कि जस्तो भर्खर मात्र यो महानायकको विवाद चलिरहँदाखेरि दीपक राज गिरीजीको एउटा फेसबुक लाइभ आयो, उहाँले ब्रान्ड भर्सेस ब्रान्डको लडाइँ भन्ने कुरा पनि गर्नुभएको छ। जस्तो राजेश हमाल एउटा ब्रान्ड, छक्का पन्जा एउटा ब्रान्ड, त्यो दुईवटा ब्रान्डले गर्दाखेरि चाहिँ यो एउटा ब्रान्डबाट अर्को ब्रान्डको माथिको प्रहार हो, त्यसपछि 70-75% फेसबुक आइडी फेक हुन् भन्ने कुरा यो दीपक राज गिरीको मात्र होइन, अधिकांश विवादमा कलाकारले यो फेक आइडीको कुरा उठाउँछन् कि आफूलाई धेरै गाली आएपछि। के साँच्चीकै दर्शकले फेक आइडी बनाएरै गाली गरिरहेछन् कलाकारलाई?
अलि चाहिँ दाइ यो विषयमा
यो
होइन, यस्तो हुन्छ त्यो यो होइन, यो फेक आइडी बनाउने चलन चाहिँ नभएको होइन, छ त्यो होइन।
अलि एक्टिभली इन्भल्भ हुनुहुन्छ, गाली पनि खाइरहनु भएको छ
जस्तो धेरै कलाकारहरूको चाहिँ फेक आइडी बनाएर एउटा एक किसिमको त्यो फ्यान बेस देखाउने चलन छ, के अरे अननेचुरल बुस्ट गर्ने होइन, युट्युबमा कन्टेन्टहरूलाई ट्रेलरहरूलाई भन्ने त्यो त हामीले सुन्दै आएको हो।
त्यो बुस्ट गर्ने कुरा हो, तर फेक आइडी बनाएर गाली गर्ने कुरा फरक कुरा हो।
फेक आइडी गरेर आफ्नो पक्षमा लेख्न लगाउनु त बुस्टै हो नि एउटा, त्यस्तो चाहिँ चलन चाहिँ छ। तर अब यो राजेश हमाल र अब दीपक राज गिरीज्यूको अब त्यो केसमा चाहिँ अब खास त्यो मैले चाहिँ अब कुन कुन आइडी फेक हो त्यो चाहिँ मैले निहाल्न पाएको छैन।
70-75% फेक।
भन्ने कुरा
फेक हुनसक्छ तर सबै फेक नहुन सक्छ। जस्तो
यो कलाकारले फेक आइडीको चाहिँ किन बहाना बनाउँछन् कि खालि मलाई लाग्यो गाली खाइसकेपछि फेक आइडी हो भनेर किन भन्छन्? धेरै अगाडि पनि धेरै सुन्ने कुरा हो नि त्यो त।
होइन, अब यस्तो छ तपाईँको चाहिँ अब हामी कलाकार जस्तो म पनि एउटा डाइरेक्टरको हिसाबले चाहिँ एउटा मैदानमा उत्रेको हुनाले अब गाली खान चाहिँ हामी पनि तयारै हुनुपर्छ होइन।
तपाईँ पनि डिरेक्टर हुनुहुन्छ, खाइ पनि रहनु भएको तपाईँले अहिले होइन?
खाइ पनि रहेको छु। मैले त झन् समीक्षकको काम गर्दाखेरि 20 वर्ष अगाडिदेखि नै गाली खाँदै आइरहेको छु होइन।
तपाईँ त गाली
त्यस कारणले अब अरूलाई आलोचना चाहिँ गर्न पाइन्छ भने जस्तै अब आफूले पनि आलोचना चाहिँ सहनुपर्छ, फेस गर्नुपर्छ होइन।
सहन बानी हुनु पर्यो।
ओके।
अनि त्यसमा मेरो के भयो भने त्यो जुन फेक आइडीको कुरा आयो नि होइन, बिचमा के भयो भनेदेखि नेपाली फिल्मलाई चाहिँ जहिले बिचको समयमा के भयो भने आफ्नो कन्टेन्ट भन्दाखेरि पनि त्यो मिडिया स्टन्टमा ज्यादा भरोसा हुन थालेको थियो क्या। त्यो क्रममा चाहिँ के आयो भनेदेखि यो पत्रकारहरू, सर्टेन पत्रकारहरू त फिल्म मेकरको पकेटमा छँदैछन् होइन। त्यसमा प्लस के चाहियो भनेदेखि यो पेजवाला होइन, यो एउटा झुन्ड लिएर बसिरहेको त्यो चाहिँ पेजहरू पनि चाहियो क्या, जसले ट्रोल सोल बनाउने त्यो ट्रेन्ड पनि सुरु भयो क्या। त्यसमा हाम्रो यति डिपेन्डेन्सी थियो कि अहिले जस्तो दीपक राज गिरीले सब फेक आइडी भनेर भनिरहनु भएको छ, सबैभन्दा पहिले जोसँग उहाँ अस्तिसम्म घाँटी जोडेर हिँडिरहनु भएको थियो त्यहीँबाट यो विवाद चाहिँ उहाँहरूले सुरु गरे हो क्या होइन। त्यो चाहिँ ब्ल्याक विडो भन्छ क्या होइन। त्यो ब्ल्याक विडोले चाहिँ के गर्छ अरे भनेदेखि तपाईँको आफ्नै भालेको चाहिँ टाउको खाइदिन्छ अरे क्या, त्यो सेक्स गरिरहेको बेलामा क्या। यो अहिले भएको कुरा के हो भने त्यो तर भाले चाहिँ यति मग्न हुन्छ कि त्यो इन्द्रिय सुखमा होइन, उसलाई त्यो मेरो ज्यान जाँदैछ भन्ने पनि थाहा छैन होइन, उता चाहिँ ऊ गरिरहेछ, आफ्नै चाहिँ पोथीले चाहिँ उसलाई चेट बनाइदिन्छ क्या। भने अहिले यो सबै विवादमा भएको कुरा चाहिँ त्यही हो क्या। हामी यति त्यो उसमा मग्न भयौँ कि हामी त्यो देखावटी पब्लिसिटीमा यति धेरै मग्न भयौँ कि त्यो चिजलाई बढावा दिँदाखेरि अहिले त्यो सबैको कन्सिक्वेन्सेस देखिरहेको क्या,
त्यही चिजले अहिले आफूलाई एट्याक गरिरहेछ होइन?
अझ अट्याक गरिरहेछ। किनभने हिजो हामीले हाम्रो कन्टेन्टमा भरोसा भएको भए त न तपाईँलाई पब्लिसिटी गर्नलाई पेज चाहियो के चाहियो, किनभने त्यो त भोलि फाइनल्ली तपाईँले ट्रेलर सो गरिसकेपछि अडियन्सले आफै डिसाइड गर्छ नि।
तर एउटा चाहिँ फेरि नराम्रो के अरे पक्ष चाहिँ के छ भन्दाखेरि पछिल्लो समयमा यो सामाजिक सञ्जालमा देखिएकोमा चाहिँ जस्तो हामीले कुनै पनि कुरालाई रियाक्ट गर्दाखेरि चाहिँ त्यसलाई एक किसिमको एउटा सभ्य भाषामा पनि त गाली गर्न सकिन्छ नि त होइन। तर यो सामाजिक सञ्जालमा चाहिँ एकदमै तपाईँको चाहिँ एकदमै उच्छृङ्खलता होइन, त्यो चाहिँ देखेको छ। त्यो चाहिँ एकदमै सिरियस कुरा हो। किन समाजमा चाहिँ त्यस्तो खालको उच्छृङ्खलतावाद किन आयो त होइन? जस्तो हाम्रो चाहिँ एजुकेसन सिस्टममा खराबी हो कि अथवा हाम्रो हुर्काइमा खराबी हो कि होइन? जस्तो राजेश हमालको पक्षमा लेख्नुहुने उहाँको फ्यानहरूले अब के बिर्सनु भयो भनेदेखि राजेश हमाल भनेको एकदमै बौद्धिक परिपक्व डिप्लोमेटिक मान्छे होइन, उहाँले पनि हल्का फुल्का कहिले पनि कुरा गर्नुहुन्न होइन। तर अब उहाँका फलोवरहरू चाहिँ फेरि एकदमै उच्छृङ्खल, पुरै त्यो राजेश हमालको फ्यान हो भनेर राजेश भन्न पनि त्यो लाज मर्छ क्या। जस्तो राजेश हमाल ज्यू आफै पनि मेरो यस्तो फ्यानहरू रहेछ भनेर उहाँले देख्नुभयो भने उहाँ चाहिँ सायद निराशै हुनुहुन्छ होला सायद होइन।
अनि त्यो अघि विजयले ब्रान्डको कुरा गरिरहेको थियो। अहिले त हामी के गरिरहेछौँ भने होइन, को ब्रान्ड के होइन भन्ने कुरा अहिले हामी राजेश हमालले चाहिँ 25-30 वर्ष रेगुलर कन्ट्रिब्युसन गर्दा त राजेश हमाल महानायक होइन भनेर समाजमा क्वेसन उठिरहेछ, त्यो ब्रान्डमाथि क्वेसन उठिरहेछ भने दीपक राजगिरीजीहरूले आफूलाई ब्रान्ड गर्न दाबी गर्ने चाहिँ अझै बेला भइसकेको छैन।
छक्का पन्जा ब्रान्ड।
छक्का पन्जा ब्रान्डले चाहिँ उहाँहरूले अझै दाबी गर्ने बेला भएको छैन। अझै 20-30 वर्षसम्म हेरौँ होइन, अनि बल्ल चाहिँ उहाँहरू ब्रान्ड हो कि होइन भन्ने कुरा चाहिँ अनि पछि चाहिँ समयले बताउँछ।
ओके, यो कुरा गरिरहँदाखेरि तपाईँ दुईजना समीक्षक हुनुहुन्छ। समीक्षाको बारेमा छोटो कुरा गर्छु किन धेरै धेरै बहस हुन्छ समीक्षाको बारेमा। तर सिनेकर्मीहरूले लगाउने गरेको आरोप के भने समीक्षकहरूको झुन्ड छ। कस्तो झुन्ड छ भने तपाईँले फिल्मलाई भन्दा पनि त्यो फिल्म कसको हो, त्यो फिल्म बनाउने मान्छेको हो, त्यसलाई हेरेर चाहिँ फिल्मको रिभ्यू चाहिँ सही नकारात्मक र सकारात्मक गर्नुहुन्छ धेरै समीक्षकहरूले भनेर बारम्बार आरोप लाग्ने गरेको छ है समीक्षकहरूलाई। के साँच्चै त्यसरी समीक्षा गरिन्छ?
दाइले आफ्नो एक्सपिरियन्स सुनाउनु। मैले
अब मेरो भनाइ चाहिँ के भन्छ भने जस्तो समीक्षक भनेको फिल्म समीक्षक भनेको चाहिँ एक किसिमको फिल्म समीक्षा भनौँ न, फिल्म समीक्षा भनेको एक किसिमको पोलिटिक्स नै हो क्या। त्यो इन्टरनेसनली पनि एउटा पोलिटिक्स नै हो। कस्तो फिल्मलाई प्रमोट गर्ने होइन, कस्तो फिल्मलाई प्रमोट गर्दा इन्डस्ट्रीको चाहिँ हित हुन्छ, कस्तो फिल्मलाई निरुत्साहित गर्दाखेरि इन्डस्ट्रीको हित हुन्छ होइन। अथवा चाहिँ कहिलेकाहीँ चाहिँ के भन्छ खराब फिल्मलाई हामीले प्रमोट गऱ्यो भने इन्डस्ट्रीको लागि त बेफाइदा हुन्छ नि त होइन। अब त्यो चाहिँ के अरे त्यसमा चाहिँ पोलिटिक्स गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो व्यक्ति के अरे यो फिल्म भन्ने होइन कि अब इन्डस्ट्रीलाई होइन घाटा पुर्याउने खालको फिल्म कुनै छ भनेदेखि त्यसलाई चाहिँ हामीले त निरुत्साहित नै गर्नु पऱ्यो नि त।
तर एउटा कुरा नि फेरि यो प्रश्न उठिरहँदाखेरि चाहिँ जस्तो हामीले व्यापारिक रूपमा एकदम सफल भएका सिनेमा जसलाई समग्रमा हेर्दा समीक्षा त्यति सुखद आएको हुँदैन, अनि हामी के लेख्छौँ भने त्यो फिल्म कमजोर छ, यसले यो सिनेमै होइन, यसले सिनेमा इन्डस्ट्रीलाई उँधो लाउन माथि जान दिँदैन भनेर गाली गर्छौँ। तर वर्षको अन्तिममा जब हामी समीक्षा गर्छौँ नि, जब दुईवटा मात्रै ब्लकबस्टर फिल्म भयो भने त्यही फिल्म हामीलाई चाहिरहेछ कि हामीसँग त्यो हामीले राम्रो भनेका फिल्महरूलाई मेन्सन गरेर हामी खुसी हुन सकिरहेको छैनौँ कि फेरि।
यसमा म थप्छु त, यो हाम्रो नेपालमा एकदम गलत भइरहेको छ कि। जस्तो चाहिँ वार्षिक रिभ्यू गर्दाखेरि के अरे बक्स अफिसको आधारमा गर्ने जुन चलन छ नि त्यो गलत हो। तपाईँ टाइम्स म्यागजिन हेर्नु न, टाइम्स म्यागजिनको अन्तिम अङ्क हेर्नुहोस् वर्षको होइन, त्यसमा चाहिँ उनीहरूले इयरली रिभ्यू गर्दाखेरि हाइएस्ट ग्रस भएको फिल्मको लिस्ट निकाल्दैन, उनीहरूले चाहिँ वर्षको टप 10 फिल्म होइन बेस्ट फिल्म निकाल्छ क्या।
बेस्ट फिल्म भनेर उनीहरूले निकाल्छ।
अब त्यो ट्रेन्ड नेपालमा आउनु पऱ्यो कि। त्यो बक्स अफिस त सेकेन्डरी कुरा हो होइन।
तर फिल्मीकर्मीहरू पहिला बेस्ट फिल्म भन्दा पनि सिनेमा इन्डस्ट्रीलाई रनिङ गर्ने फिल्म चाहियो भन्ने खालको पनि बहस हुन्छ। तपाईँलाई अगाडिबाट त्यो तिनवटा क्वेसन मैले
होइन, रनिङ गर्ने भन्दा फिल्म बनाउन थाले त भइसक्यो त 50 वर्ष, तर पनि रन त भएको छैन नि त। यो टुकुर टुकुर कछुवा गतिमा चलिरहेछ भनेपछि हामीहरूले त्यो रनिङ गर्ने फिल्मको विकल्प पनि खोज्नुपर्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो के।
ओके,
हरेकचोटि एक वर्ष कुनै फिल्म फ्लुकमा चल्छ, रन हुन्छ, त्यहाँपछि फेरि त तपाईँको अहिले अब तपाईँको पैसा कमाउने फिल्मको सङ्ख्या घटेर 10बाट त 2-3 मा आइसक्यो नि त पछि लास्ट इयर हेर्दाखेरि। त्यो त्यसरी चाहिँ कहिले कहिले पनि समीक्षकले कहिले पनि सिनेमालाई चाहिँ यो चाहिँ बढी पैसा हालेको फिल्म, ठुलो स्टार भएको फिल्म, त्यो भएको हुनाले यसको बारेमा पोजिटिभ लेख्नुपर्छ अथवा यसले पैसा कमायो त्यो भएर यो राम्रो छ भनेर कहिले पनि त्यसरी हेर्दैन के। उसले चाहिँ अघि दाइले भने जस्तो कन्टेन्टको नोभलिटी, यो कन्टेन्टमा कतिको पहिले प्रिभियस फिल्महरू बनाएको छ कि छैन, अनि त्यसको एक्जिक्युसनको प्याटर्न, त्यसको न्यारेसन कतिको नयाँ छ होइन, त्यो प्याटर्नमा पहिले कुनै सिनेमा बनाएको छ कि छैन भनेर यो सबै चिजहरू हेरेर अनि बल्ल समीक्षा गर्ने हो क्या। किन व्यक्ति हेरिन्न, त्यो लाग्छ धेरैलाई हो।
व्यक्ति हेर्छौँ कि हेर्दैनौँ हामी? धेरैको आरोप छ।
किन लाग्छ भने जुन फिल्मले कमाउँछ उनीहरूले त कमाएको फिल्म चाहिँ अब व्यापारिक रूपमा चाहिँ त राम्रो होला, तर आर्टिस्टिक भ्यालु त त्यो फिल्ममा एकदमै कम छ क्या। उहाँहरूले एकदम ठन्डा दिमागले सोच्यो भने, जस्तो हो एज अ राइटर मैले पनि धेरै कमाउने फिल्म लेखेको छु क्या, तर त्यो कमाउने फिल्म भन्दैमा आर्टिस्टिक रूपमा पनि एकदम सुपेरियर छ त्यो फिल्म भनेर मैले कहिले पनि भन्दिनँ क्या। त्यो चाहिँ आफ्नो आफ्नो चेतको पनि कुरा हो क्या, होइन?
त्यो व्यक्ति भन्ने कुरा चाहिँ कस्तो भनेदेखि मैले समीक्षा गरेँ होइन, विगत 15, 16, 17, 18 वर्ष समीक्षा गर्दाखेरि पनि एउटै व्यक्तिले होइन, त्यो व्यक्तिले पहिला एकदमै अब कमजोर फिल्म बनायो, मैले गाली गरेँ, गाली गरेर लेखेँ, पछि फेरि उहाँले राम्रो फिल्म बनाउनु भयो, मैले तारिफ गरेर लेखेँ होइन। अब व्यक्ति हेर्ने हो भने त उहाँले बनाएको सबै फिल्मलाई मैले गाली गर्थेँ नि त होइन।
तर त्यही त त्यसमा धेरै मान्छेलाई के लाग्छ भने यिनीहरू उसमा चाहिँ बायस भएर लेख्छन् भनेर भने जस्तो देखिन्छ। तर तपाईँ सिरियसली तपाईँ कम्प्युटरको टेबलमा बसेपछि नि मेरो एक्सपिरियन्स चाहिँ के हो भने तपाईँलाई त्यो समीक्षा गर्दाखेरि त्यो किबोर्डमा हातहरू चलाइरहँदाखेरि चाहिँ तपाईँलाई त्यो फिल्म बाहेक अरू कोही देखिन्न कि, त्यहाँ मान्छे देखिन्न कि। फिल्मले जे बोल्छ, फिल्मको इम्प्रेसन जे हो त्यही नै भन्ने हो कि। जो ट्रु समीक्षक छ है उसले चाहिँ कहिले पनि त्यो लेभलको बैमानी गरेको छ भन्ने चाहिँ मलाई लाग्दैन हो। As a commercial film maker चाहिँ के लाग्छ भने होइन केही न केही त राम्रो थियो होला नि, त्यो भएर न अडियन्सले मन परायो होला भन्ने त्यो चाहिँ लाग्छ। त्यो चाहिँ त्यो के कारणले लाग्छ भने उहाँहरू हाम्रो फिल्म मेकरहरू चाहिँ यो कुवाको भ्यागुतो हो क्या, उहाँहरू यहाँबाट बाहिर कहिले निस्किनु नै भएको छैन क्या, होइन? तपाईँहरू जो धेरै कमाउने फिल्म मेकरको स्ट्याटस हेर्नुभयो भने उहाँको स्टेटमेन्ट हेर्दा लाग्छ कि उहाँ चाहिँ कहीँ यो नेपालको दुनियाँबाट कहीँ बाहिरको बारेमा उहाँलाई कहीँ कतै एक रति पनि ज्ञान छ भने जस्तो तपाईँलाई लाग्दैन क्या, होइन?
जस्तो बिचमा चाहिँ अब निश्चल बस्नेतको जुन एउटा लुटपछि इन्ट्री भयो, त्यसपछि पहिला पुरानो धारका भनिएका फिल्म मेकरहरूको के आरोप थियो भनेदेखि समीक्षकहरूले यो निश्चलहरूलाई बढी उचाल्यो, यिनीहरूलाई निश्चलले जे गरे पनि राम्रो लेखिदिन्छ भन्ने खालको आरोप लगाएको थियो। तर पछि निश्चलले चाहिँ लुट टु कमजोर फिल्म बनाउँदाखेरि त निश्चलले पनि गाली खायो होइन।
पछि त उसले चाहिँ निश्चलले पनि समीक्षकलाई गाली गर्यो। हो,
अहिले ट्रेन्डै छ फेरि, समीक्षकलाई मिडियालाई गाली गर्ने त ट्रेन्ड नै छ अहिले फेरि। लास्टमा आएपछि मिडियाले नै गर्दा भन्ने त्यो चाहिँ।
त्यसमा चाहिँ फेरि हामी क्लियर हो, हामीले कसैको आलोचना गर्छौँ भने अरू मान्छेलाई पनि हाम्रो आलोचना गर्ने अधिकार छ, त्यसमा कुनै
ओके, हामी करिब 25-26 मिनट बहस गऱ्यौँ, हामीसँग समय त छ तर पनि धेरै लामो बहस हुँदा नि हामी तार्किक बहस गरौँ होइन, त्यो कुरा गरौँ होइन। अब लास्टमा एउटा चिज मलाई तपाईँहरूसँग कुराकानी गर्न मन लाग्यो, जस्तो पछिल्लो समयमा यो त लङ टाइमदेखिको कुरा हो, नेपाली कलाकारहरूको यो जुन ओजन छ नि, एउटा तौल छ नि, त्यो तौल किन खस्किरहेछ? नेपाली सिनेमाले तपाईँको पर्दामा स्टारडम नखोज्दा पनि पर्दाभित्र तपाईँको व्यक्तिभन्दा पनि तपाईँको चाहिँ क्यारेक्टर खोजिरहेको बेलामा पनि बाहिरी सतहमा त्यो कलाकार त्यो स्टारको बहस किन हुन्छ? एउटा प्रश्न। अर्को प्रश्न, नेपाली कलाकारको तौल किन खस्किरहेछ? हेर्नु त तपाईँको कलाकार चिप्लेको पछिल्लो समयमा ब्याक टु ब्याक, यो मिडियामुखी भएर चिप्लिरहेछन् कि कलाकारले चाहिँ आफूलाई त्यो कुरामा अलिकति अध्ययन नगरेर चाहिँ प्रिपेयर नभइकन प्रेजेन्ट गर्दा चिप्लिरहेछन्, किन हाम्रो कलाकारको तौल खस्किरहेछ?
होइन, यसमा चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि अब कलाकार मात्रै होइन, तपाईँको चाहिँ समाजको हरेक क्षेत्रहरू हेर्नुहोस् होइन, नेताहरू पनि हेर्नुहोस् अथवा चाहिँ अरू पत्रकारहरू हेर्नुहोस् अथवा साहित्यकार हेर्नुहोस्, सबै कुनै न कुनै लेभलमा चाहिँ त्यो अस्थिर देखिन्छ क्या तपाईँको। अनि अब कलाकारको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी कहाँ अब सबै कलाकार त त्यसरी तपाईँले भन्नुभयो जस्तो त्यो चिप्लिएको छैन नि त होइन, अब केही चिप्लिएको हो, तर उहाँहरूको चाहिँ अब सायद उहाँहरूले आफूलाई सेल्फ स्टडी नगरेर आफूलाई एउटा जुन स्ट्रङ बनाउनु पर्ने हो आफ्नो चाहिँ त्यो उसमा चाहिँ एटिच्युडमा अथवा चाहिँ होइन आफ्नो अन्डरस्ट्यान्डिङमा, त्यो उहाँहरूले नगर्नु भएको हुनाले सायद त्यस्तो भएको होला।
केही मात्रामा
र अर्को कुरा चाहिँ हामी मिडियाहरू जस्तो तपाईँहरू मिडियाहरूले पनि कहिलेकाहीँ के हुन्छ भने कलाकारको चाहिँ कृत्रिम क्रेज, कृत्रिम प्रशंसा, एउटा कृत्रिम के भन्छ त्यसलाई स्टारडम क्रिएट गरिदिन्छ क्या, अनि त्यो एउटा चाहिँ बेलुन जस्तो कि होइन, अनि ठ्याक्क अनि एउटा परीक्षा आएपछि ठ्यास्स त्यो पड्किने होइन, हावा हुने हो, त्यो त्यस्तै भएको खास मेरो विचारमा चाहिँ।
प्रशंसा, कृत्रिम क्रेज।
ओके। त्यसमा चाहिँ त्यो मैले अस्ति नै एउटा स्ट्याटस पनि लेखेको थिएँ। पहिले के थियो परापूर्वकालमा के यो सुँगा भन्ने चाहिँ चराचुरुङ्गी छ नि, होइन? यो पनि जङ्गलमा अरूसँगै जसरी अरू स्वच्छन्द विचरण गर्छ नि, त्यसै गरी सुँगा पनि त्यसै गरी विचरण गर्थ्यो अरे क्या, होइन? पछि चाहिँ रहँदै बस्दै जाँदाखेरि चाहिँ उसलाई के लाग्यो अरे भनेदेखि अरू चराचुरुङ्गीभन्दा साला मेरो आवाज फरक छ, होइन, म मिठो चाहिँ के अरे म फरक देखिन्छु भनेर भन्ने भइसकेपछि चाहिँ उसले के गर्न थाल्यो अरे भने अरूलाई चाहिँ अरूबाट अलिक टाढिँदै टाढिँदै गयो अरे क्या होइन। पछि जब चाहिँ त्यो अरूलाई चाहिँ उसले उनै नगर्ने के, चराचुरुङ्गी नगर्ने, म एकदम फरक हुँ भनेर भन्ने खालको उसको त्यो चाहिँ मनोवृत्ति चाहिँ विकसित हुँदै आयो अरे क्या होइन। अनि पछि चाहिँ त्यसको लास्टमा चाहिँ त्यसको क्लाइमेक्स चाहिँ के हो भने सिनेमाको भाषामा भन्दाखेरि क्लासमा के हो भने यो सबै चिज नोटिस गरेपछि चाहिँ मान्छेले के गर्यो भने यो फरक रहेछ, हामीले जे कुरा इमिटेट गर्यो त्यही चिज चाहिँ यसले पनि इमिटेट गर्दो रहेछ, मनोरञ्जनका लागि यो ठिक छ भनेर त्यो सुगालाई चाहिँ बिस्तारै जङ्गलबाट चाहिँ घरमा लिएर आएर चाहिँ पिँजडामा राख्न थाल्यो अरे क्या होइन।
पिँजडामा राखे।
अहिले भइरहेको पनि ठ्याक्कै त्यही हो कि केही मान्छेहरूलाई के लाग्यो भने दाइले भने जस्तो त्यो केही मान्छेहरूले फिल्म खेलायो होइन, बिचमा चाहिँ थुप्रो युट्युब च्यानलहरू आयो, तिनीहरूले इन्टरभ्यू पनि लिदियो, त्यो हुन थालेपछि सबैलाई म सुगा हुँ भने जस्तो, म सुगा भने मिन्स स्पेसल के होइन।
स्पेसल।
अब त्यो चिजलाई सब्सटेन्स गर्नलाई त मलाई के चाहियो भनेदेखि त्यही लेभलको चाहिँ ज्ञान चाहियो, त्यही लेभलको स्टडी चाहियो होइन। त्यो सबैमा त फेरि छैन हाम्रो वर्कआउट। हाम्रो ज्यादा जस्तो समय चाहिँ सामाजिक सञ्जालमा बितिरहेछ, त्यो मध्ये पनि त्यो एउटा तपाईँ सङ्गतले धेरै फरक पार्छ कि होइन। त्यो कोसँग तपाईँ सङ्गत गरिरहनु भएको छ भने त्यो खालको मान्छेहरूसँग सङ्गत गरिरहनु भएको छ, त्यसले तपाईँको ज्ञानको दायरालाई फराकिलो बनाएन क्या। त्यो नबनाएपछि चाहिँ जब तपाईँ सोसल प्रेजेन्समा तपाईँ अब आइपुग्नुभयो ढ्याक्कै होइन, त्यहाँ तपाईँको स्टडीले भ्याएन क्या होइन। जे कहाँ कहाँबाट विवाद निस्किएको छ भने इन्टरभ्यूबाट विवाद निस्किएको छ कि होइन।
एक्ज्याक्ट, धेरै जसो धेरै।
हो, त्यो चिजमा चाहिँ हाम्रो सेलिब्रेटीहरू त्यो पब्लिकली जाने कुरा हो, कोही चाहिँ घरमा चाहिँ साथीभाइ कुरा गरेर जसरी इन्टरभ्यू गरिरहेछ त्यहाँ फस्या छ होइन। कसैको बडी ल्याङ्ग्वेज मिल्या छैन, त्यो भनेको चिज सही छ तर त्यो ढङ्ग पुगेको छैन, त्यसले विवाद गरेको छ होइन। अनि अब एउटा दुईवटा केस चाहिँ अब कसैलाई चाहिँ अब दुर्व्यवहारको कुराहरू पनि आएको छ, त्यो चिजले पनि उहाँहरू विवादमा आउनु भएको छ। भन्दाखेरि यो हाम्रो अध्ययन पुगिरहेको छैन कि। एकचोटि हाम्रो वरिष्ठ चाहिँ पत्रकार किशोर नेपालले भन्नुहुन्थ्यो, यहाँ हाम्रो नेपालमा हिरो हिरोइनहरू चाहिँ फिटिक्कै बौद्धिक छैनन्, विशेष गरी उहाँहरूले चाहिँ हिरोइनलाई पिन पोइन्ट गरेर नेपालका हिरोइनहरू कामै छैन, बौद्धिकै छैनन् भन्नुभएको थियो होइन। केही हिरोइनहरू किशोर नेपाल दाईको विरुद्धमा आर्टिकल लेख्छु भनेर पनि लाग्नु भएको थियो होइन। अब अहिले मलाई यो होल यो सिनेरियो जुन बाहिर निस्केको छ नि त्यो देख्दाखेरि चाहिँ किशोर नेपाल दाई सही हुनुहुन्थ्यो क्या हो, यो बुढाले ठिकै भनेको छ नि क्या हो भने जस्तो चाहिँ मलाई लागिरहेछ क्या।
दाइको विरुद्धमा आर्टिकल आउला फेरि।
आओस् न, त्यो त बहसका लागि त हामी जहिले पनि तयारै हो। अनि अर्को कुरा त्यही के अघि मैले त्यो उसको कुरा गरिरहेको थिएँ, फिल्म मेकरहरू कुवाको भ्याएको थियो भने अब त्यो चाहिँ त्यो क्वेसन चाहिँ फेरि समीक्षकहरूलाई पनि उत्तिकै जरुरी छ क्या, कुवाको भ्यागुतो मात्रै बन्ने कि आफूलाई अपग्रेड गर्ने भन्ने कुरामा चाहिँ समीक्षकहरू पनि अलिकति अपग्रेड नभइरहेको अवस्था छ क्या होइन। त्यो चिजमा हामी पनि चाहिँ केही चिजहरू एउटा कुनै धार समातेर बसिरहेछौँ अनि त्यही नै अन्तिम सत्य हो भनेर समीक्षकहरू पनि बसिरहन चाहिँ भएन। त्यो चाहिँ फिल्महरू जसरी परिवर्तन हुँदै जान्छ त्यसै गरी समीक्षा पनि परिवर्तन हुँदै जान चाहिँ जरुरी छ।
यो चिजमा मिडियाको भूमिका के त? अब कलाकारहरूलाई जुन तरिकाले हामीले प्रेजेन्ट गरिरहेछौँ अहिले, सबै मिडिया नभनौँ, पछि समयमा अझ भनौँ, विशेष गरी युट्युब मिडियाहरूमा जुन तरिकाले प्रेजेन्ट गरिरहेछौँ, यो एउटा कारक हो कि हामीले कलाकारहरूलाई जुन तरिकाले लिनु पर्थ्यो, जुन तरिकाले प्रेजेन्ट गर्नु पर्थ्यो त्यसरी प्रेजेन्ट गर्न नसकेको हो कि हामी सामान्य रमजममै कलाकारहरूलाई अल्झाइदिरहेको हो कि के हो त? अब त्यो
होइन, यो मलाई चाहिँ के लाग्छ भने अहिले जे पत्रकारिता भइरहेछ, फिल्म पत्रकारिता अथवा रङ्गपत्रिका भनौँ न, त्यो त्यहाँ चाहिँ पत्रकारिताको मात्रा त असाध्यै कम देख्छु म। त्यो चाहिँ हामी के गरिरहेछौँ भने त्यो कलाकारको अथवा एउटा निर्माताको व्यापारलाई चाहिँ हामीहरूले सघाउन म चाहिँ सहजकर्ताको भूमिका मात्रै निर्वाह गरिरहेछौँ, फेसिलिटेटरको भूमिका हुन्छ नि त्यो हामी पत्रकारिता गरिरहेको छैनौँ क्या। त्यहाँ उनीहरूको व्यापार हामी त्यो म इक्जाम्पल दिन्छु, हामी जस्तो गोपीकृष्णमा चाहिँ कोही एक्टर जान्छ होइन, त्यहाँ 7वटा फिल्मको मान्छे हुन्छ क्या होइन।
हो,
अनि त्यहाँ एउटा एक्टर गएर त्यहाँ उभिएर माथिबाट सेल्फी खिच्छ, हात हलाउँछ, त्यहाँ हामी ट्याक्क हेडलाइन के हाल्छौँ भने फलानुलाई हेर्नलाई अपार भिड भनेर भन्छौँ क्या, सागर उर्लियो भनेर भने।
महासागर उठ्यो भिड होइन,
त्यो भनेको चाहिँ त्यो समाचार होइन कि, त्यो चाहिँ तपाईँले त्यो फिल्मको व्यापारको प्रचार गरे हो कि, व्यापारका लागि तपाईँले भूमिका खेलिरहेको हो कि होइन।
तर दाइ डिरेक्टर पनि हुनुहुन्छ, अब यहाँ जोडियो कि छमाया छप्पकै रिलिज हुँदाखेरि त्यही हेडलाइन्समा तपाईँ पनि त खुसी हुनुभयो होला नि होइन?
हजुर,
त्यो बेलामा त खास
त्यो मैले भन्नु खोजेको ओभरअल
बिदाको दिन थियो, त्यो त्यस्तो न्युजै आएन। हो, दसैँको बिदाको थियो, पत्रिका बन्द हुन्थ्यो।
मान्छे देखिँदाखेरि तपाईँले चाहिँ एक पाटोमा बसेर मिडियाको आलोचना गरिरहँदाखेरि फिल्म मेकर त होइन,
होइन, त्यो त फिल्म मेकर त खुसी हुन्छ नै के होइन, तर पत्रकारको भूमिका के त त्यहाँनिर चाहिँ के गर्नु पर्यो भने यो भिड चाहिँ 7वटा हलको हो भनेर भन्ने मेन्सन गरिदिनु पर्यो के।
अथवा यसो हो,
त्यही एक्टर मात्रै फिल्म हेर्न, त्यही फिल्म मात्रै हेर्न आएको होइन भनेर छुट्याइदिनु पर्यो के।
पत्रकारले चाहिँ त्यो भिडको रिपोर्टिङ गर्दा ठिक छ, तर फिल्म कस्तो छ भनेर पनि होइन, त्यो कुरा तटस्थ भएर रिपोर्टिङ गर्नु पऱ्यो फिल्म आफैमा कस्तो छ भनेर।
तटस्थ भएर उ गर्न पर्यो के।
तर एउटा फिल्मकर्मी त खुसी हुन्छ नि, त्यो हेडलाइन्स, त्यो जुम हानी हानी देखाएका दर्शकहरू, त्यसमा खुसी हुन्छ नि।
अहिले सबै चक्कर त्यही त हो नि। पत्रकारिता कहाँ भइरहेछ त? सबै निर्माता निर्देशकलाई खुसी बनाउने, कलाकारलाई खुसी बनाउने मात्रै काम त भइरहेछ नि। त्यसैले त्यो विजयले सोधेको क्वेसनको मैले आन्सर दिइरहेको। पत्रकारको भूमिका के हुन्छ भन्दा यो दुधको दुध पानीको पानी गर्नु पर्यो के। तपाईँ चाहिँ व्यापारिक चाहिँ स्वार्थले उनीहरूलाई तपाईँले सघाउनुहुन्छ, त्यो तपाईँको पनि इन्ट्रेस्ट छ भने त्यो समाचार होइन, त्यसलाई एडभर्टोरियल भनेर तपाईँले भन्न पर्यो कि अबदेखि, होइन? होइन भने त्यसलाई एउटा डिस्टेन्समा राखेर चाहिँ त्यसलाई कभर गर्नु पर्यो क्या।
अब एउटा समस्या लास्टमा यो समस्या मैले उठाइहालेँ, धेरै पत्रकारहरूको कुरा चाहिँ धेरै अब हाम्रो साथीहरूको कुरा भनौँ होइन, तपाईँ जबसम्म मिडियाको यति धेरै अप्सन अहिले छ कि तपाईँको त छैनस् भने अर्को छ भन्ने अप्सन धेरै देखियो नि त होइन। र अहिले तपाईँको सोसियल मिडियाले गर्दा कहीँ एउटा इन्टरभ्यू आयो भने त्यो भाइरल हुनलाई टाइमै लाग्दैन, तपाईँलाई अरू धेरै मिडिया खोजिराख्नु आवश्यकै छैन। त्यो भएकोले तपाईँ नेगेटिभ हुनुभयो, तपाईँ कुनै फिल्मीकर्मीसँग तपाईँको आर्टिकल नेगेटिभ भयो भने उसले तपाईँलाई चाहिँ पुरै बायस गरिदिने, उसँग तपाईँको रिलेसन नराखिदिने वा तपाईँ त्योबाट टाढा भइदिने, अर्कोतिर गइदिने, जुन समस्याले गर्दा पनि भोलि योसँग मसँग बोल्दैन कि या यसले मलाई इन्टरभ्यू दिँदैन कि भन्ने एउटा डर चाहिँ पछिल्लो समयमा उत्पन्न के धेरै साथीहरूको एउटा गुनासो त्यो पनि छ।
त्यो त अब यस्तो छ, अब मैले पत्रकारिता गर्दाखेरि होइन पनि त्यस्तो डर त अब हुन्थ्यो होला, तर मैले चाहिँ अब कहिले पनि त्यस्तो भनौँ न एक किसिमको चाहिँ अब के अरे फलाना कलाकार चाहिँ रिसाउँछ होला, मैले लेखेँ भने, मैले आलोचना गरेँ भने उहाँ रिसाउनुहुन्छ, निर्देशक रिसाउनुहुन्छ होला, अनि अर्को कार्यक्रममा चाहिँ मलाई बोलाउनु हुनु
बायस भएन,
बोलाउँदैन।
होला भन्ने खालको त्यस्तो डर नहुने होइन, हुन्थ्यो, तर डर नमानिकन लेखेँ। तर फेरि के छ भने उहाँलाई फेरि मिडिया चाहिन्छ होइन, त्यस कारणले उहाँले फेरि के अरे समीक्षाको ताका चाहिँ रिसाए पनि फेरि पछि प्रोग्राममा चाहिँ बोलाउनुहुन्थ्यो।
पब्लिसिटी गर्ने बेलामा
त्यस्तो नेपालमा चाहिँ के छ भने तपाईँको चाहिँ अब बाटोमा भेट भइरहेको हुन्छ होइन, के अरे सानो ठाउँ छ ठोकिन्छ, त्यो त्यस्तो स्थायी शत्रु स्थायी मित्र अमित्र त्यस्तो हुँदैन।
सानो ठाउँ छ। अनि त्यसमा चाहिँ कस्तो भनेदेखि नि, मतलब त्यो आलोचना जुन छ नि त्यो अब कतिको वैयक्तिक छ कि उसको कामलाई लिएर गरेको छ, त्यो इन्डिभिजुअल क्रिटिसिजम हो कि अथवा उसको कामलाई लिएर गरेको आलोचना हो भन्ने कुरामा चाहिँ कलाकारहरूले चाहिँ गर्नु पर्यो। यो फिल्डमा तपाईँ आउनु भएको छ भने तपाईँ सबै खाले चाहिँ आक्रमणहरू सहनका लागि प्रिपेयर भएर, मेन्टली प्रिपेयर भएर आउने हो कि, किनभने त्यहाँ तपाईँको कहिलेकाहीँ सेलिब्रेटी भएपछि म एकदम इन्डिभिजुअल हो भनेर भन्ने मात्रै पनि हुन्न। सेलिब्रेटी हुने बित्तिकै त्यो ट्याग पनि लगाउने त्यो एक्जाम्पलै छ क्या। अब पहिले चाहिँ के हुन्छ अरे भने सेलिब्रेटीहरू चाहिँ चिनियोस् भनेर पुरै लाग्छ अरे होइन, अब पछि चिनिसकेपछि चाहिँ अनि पुरै मास्क लाएर अनि पुरै चाहिँ चस्मा लाएर गरेर हिँड्छ अरे कि। त्यो भने प्याराडक्समा बाँचिरहेको हुन्छ क्या एउटा कलाकार मान्छे होइन। त्यो तपाईँको क्रिटिसिजम चाहिँ कतिको तपाईँको कामलाई लिएर छ, कति चाहिँ तपाईँको वैयक्तिक छ, त्यो चाहिँ छुट्याएर चाहिँ जज गर्ने हो कि। त्यो अघि मैले भने नि, हामी एज एन एक्टर अथवा एक्ट्रेस चाहिँ एउटा कलाकार कति प्रशिक्षित भएर आउँछ त्यो चिजमा चाहिँ फरक पर्छ कि, त्यो आलोचनालाई कसरी लिन्छ भन्ने कुरा चाहिँ त्यो चिजले। किनभने यो मानवीय स्वभाव नै के हो भने सकभर आफ्नो बारेमा चाहिँ प्रशंसै सुन्न चाहन्छ होइन, तर त्यो सुन्न नपाउँदाखेरि दुःखी त हुन्छ नै। तर यो पेसा के हो भने तपाईँले दुवै चिज पाउनुहुन्छ क्या, तपाईँले राम्रो काम गर्नुभयो प्रशंसा पनि पाउनुहुन्छ।
फेरि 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 नेपालमा फेरि कलाकारहरू एकदमै पुलपुलिएको छ क्या। जस्तो चाहिँ सरकारले नेताहरूले पनि कलाकार भनेको राज्यको गहना हो भनेर बेला बेला भन्दा हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ विगतमा झन् एकदमै सबैको तारिफ यताउता प्रशंसा मात्रै, अब यो गाली खान थालेको चाहिँ बल्ल हो क्या अब होइन। अब भनौँ न 10-15 वर्षदेखि यता चाहिँ क्रिटिसिजम उहाँहरूले सहनु परिरहेको छ।
अब चाहिँ
त्यस कारणले बिस्तारै बिस्तारै मेरो विचारमा त्यो आदत पनि बस्छ होला सायद।
बानी बस्छ। एक्ज्याक्टली। ओके, हामीले करिब 40 मिनट कुरा गरेछौँ होइन। 40 मिनटमा हामीले धेरै टपिक्सलाई छोटो छोटो रूपमा प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। अब यो बसलाई चाहिँ फेरि मलाई चाहिँ अर्को फेरि सेकेन्ड चरणमा फेरि त्यस्ता केही टपिक्सहरू निस्किन्छ भने फेरि यो बसलाई हामी कन्टिन्यू गर्छौँ, किनकि यो ओके बस हो, यसको सिजन चलिरहन्छ। ओके, साइम्पेजी, दिपेन्द्रजी, धेरै धेरै धन्यवाद, तपाईँहरूले हामीलाई टाइम दिनुभयो र आफ्ना कुराहरू धेरै कुराहरूमा सर्टकट सर्टकट हामीले भनाइराख्ने कोसिस गऱ्यौँ। Thank you very much तपाईँहरूलाई।
Thank you. Okay, बस।
ओके दर्शकवृन्द, आजको ओके बसमा मैले समीक्षक द्वय दिपेन्द्र लामा र साम्पे राज तिमल्सिनासँग कुराकानी गरेँ। धेरै कुराहरू छोटकरीमा क्लियर गर्ने कोसिस हामीले गऱ्यौँ। तपाईँलाई पक्कै पनि यो अनलाइन खबरको यो बहस मन पर्यो होला, कृपया तपाईँले आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा गएर दिनुहोला। आजको लागि ओके बहसबाट मेरा क्यामेरा पर्सन गौरव योन्जनको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।